आफू प्रधानमन्त्री बन्न नपाएपछि बालेनलाई पटक पटक कटाक्ष गरेको देख्दा दुःख लागेर आउँछ। कस्तो संस्कार सिकेर आएको रहेछ हर्क साम्पाङ भन्न मन लाग्छ। राजनीतिमा हतार र लटार गरे भविष्यमा सबैले दुःख पाउँछ। एमाले, काङ्ग्रेस, माओवादी लगायतकाले यस्तै दम्भ देखाउने गर्थे, मै हो भन्ने गर्थे। आज कहाँ पुगे तिनीहरू? तपाईँको स्ट्याटसले तपाईँलाई कस्तो मानिस हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। काम त तपाईँ गर्नुहुन्छ, यसमा हामी सबै सहमत छौँ, तर विवेक र बुद्धि चाहिँ जिरो रहेछ तपाईँको। तिम्रो पछाडि भेडा छन्। बालेन भनेको एउटा दूरदर्शी नेता हो। बालेन सबैको कुरा सुनेर आफै निर्णय गर्छ, तर त्यो चाहिँ मिडियामा आएर बोल्दैन। तर तिमी कसैको कुरा सुन्दैन, आफैलाई विज्ञ ठान्छौ। त्यसैले तिमीले दिनमा 50वटा स्ट्याटस बालेन विरुद्ध लेख्नु परेको छ, तर उसलाई एउटा पनि स्ट्याटसको मतलब छैन। बालेनको एउटा आवाजले तरङ्ग ल्याउँछ, तर तिम्रो हजार आवाज पनि व्यवस्था गरिन्छ। बालेनलाई आज इन्डियन दलाल भन्नेहरू याद गर। इन्डियाले हेप्दा केटिएममा इन्डियन मुभी नै बाइन्ड गरिदिएको थियो। अफिसमा ग्रेटर नेपालको नक्सा लगाएको थियो। इन्डियालाई खुला चुनौती दिएको थियो। चाइनालाई उनीहरूको न्यु इयर मनाउन वर्षौंदेखि ठेक्का लिएर नबनाइएको रिङ रोडमा गर भन्ने आँट गर्यो। ट्रम्पले नेपाललाई हेप्दा ट्रम्पलाई नै खुल्ला चुनौती दियो। तर पनि आज बालेनलाई इन्डिया चाइनाको विदेशी दलाल भन्दैछौ। नेपाली हौ, मठ मन्दिर संस्कृति बचाइदिएको छ, सुधार गरेको, इतिहासको खोजी गरेको छ। कोही नदेख्ने एकोहोरो झोलेको पछि लागेर इमान्दार बालेनलाई चाहिँ विरोध गर्ने र इन्डियन र चाइनाको दलाल भन्ने तिमीहरू होस गर। हुन त तिमीहरू नस्लवादी नै हो। मधेसीलाई जहिले पनि नेपाली नै देख्दैनौ तिमीहरू। नेपाली देखिहाल्यो पनि देशद्रोही भनेर इन्डियन ट्याग चाहिँ लगाइहाल्छौ तिमीहरू। तर आजसम्म यो देश बिगार्ने जति पनि ठुल्ठुला काण्डहरू भएको छ देशमा, सबैमा पहाडी शासकहरू नै छन्। र अहिलेको जुन सरकार बनेको छ अन्तरिम सरकार, त्यसमा पनि एउटा पनि मधेसी अनुहार देखिएको छैन हामीले। यत्रो मधेसमा यत्रो बलिदानी दियो, यत्रो आन्दोलन भयो, यत्रो शहीद भयो, यत्रो मान्छेहरू। केपी ओलीलाई त तिमीहरूले आज चिन्दैछौ। जतिखेर मधेसमा आन्दोलन भयो र 22 जना सर्वसाधारणको टाउकोमा छातीमा गोली हान्यो, त्यतिखेर नै हामीले 2072 सालमा नै हामीले केपी ओलीलाई चिनिसकेको थियो। तर तिमीहरू चाहिँ त्यतिखेर केपी ओलीलाई आफ्नो बाउ बनायो, KP Oli I love you, KP बा भन्दै तिमीहरू चाहिँ नारा लगायो। तर जब आज तिमीहरूको छोराछोरीले आज जब काठमाडौँमा शहीद बनायो, त्यतिखेर हामी सारा देश, सारा मधेसी युवाहरू चाहिँ आन्दोलनमा हुम्यो, आन्दोलनमा उत्रियो र तपाईँहरूलाई साथ र समर्थन दियो। तर जतिखेर हाम्रो मधेसमा 2072 सालमा 22 जनालाई ताकी ताकी टाउकोमा र छातीमा गोली हानेको थियो, त्यतिखेर तिमीहरूलाई केपी ओलीलाई आफ्नो बाउ बनाउनु भयो र केपी बा भन्दै जिन्दाबादको नारा लगाउनु भयो त्यतिखेर। तर हामीहरू हेर्नुहोस्, हामीहरू हाम्रो यत्रो भाइ बहिनीहरू मर्दाखेरि हामी चाहिँ तपाईँहरूको साथ र समर्थनमा उत्रियो, ठाउँ ठाउँमा अवरोध गर्यो, आन्दोलन गर्यो, पार्टी कार्यालय जलायो, काठमाडौँमा पनि आएर तपाईँहरूलाई समर्थन दियो। र यो जेनजी आन्दोलनको प्रतिनिधित्व गर्ने पनि एउटा शिवा यादव नै हो, जुन कि एउटा मधेसी नै हो र मधेसबाट नै बिलोङ गर्छ। तर खोइ त अहिलेको अन्तरिम सरकारमा एउटा पनि मधेसी अनुहार हामीले देख्न पाएन। यो विभेद होइन, यो नस्लवादी सोच होइन। देश र धर्म बेच्ने एनजिओ आइएनजिओको कार्यकर्ता बन्ने सबै तिमीहरू नै हो। एउटा पनि मधेसी छ देखाइदेऊ। एनजिओ एनजिओको पैसा खाने र देशमा धर्म परिवर्तन गराउँदै हिँड्ने एउटा पनि मधेसीको संलग्नता छ? यो देश बिगार्नेमा भनेको तिमीहरूकै बाबाजे पुर्खाहरू हुन्, जो कि आज मधेसीलाई इन्डियन देख्नुहुन्छ तपाईँहरू। कुरा चाहिँ एकदम कडा छ, यो चाहिँ सबैले सहन सक्दैन, झोलेर चम्चाहरूले यस्तो कुरा स्वीकार्न सक्दैन, तर वास्तविकता भनेको त्यही नै हो। त्यही भएर देशमा हामीले राजा चाहिन्छ। बालेनको विरोध गर्नेहरू हेर्दै जाऊ, यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश खारिज र समानुपातिक निर्वाचन खारेज, पुराना दलहरूको नेता र सरकारी निकायमा कार्यरत कर्मचारीहरूको सम्पत्ति छानबिन र स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राख्ने लोकतान्त्रिक राजतन्त्र, यदि यो सब हामीले गर्न सकेन भने 73 जनाको बलिदान खेर जानेछ र यो भन्दा पनि ठुलो आन्दोलन हुन्छ र रगतमय हुनेछ नेपाल र हामी नेपाली। विदेशी सेना समेत नेपालमा आउने प्रबल सम्भावना हुनेछ। त्यतिखेर तिमीहरूलाई राजा र बालेनको याद आउनेछ। बालेन आफू प्रधानमन्त्री नबन्नेको पछाडि पनि ठुलै रहस्य रहेको छ, त्यो चाहिँ तिमीहरूले बुझ्दैन। पश्चिमा शक्तिहरूले नेपालमा अहिले कसरी खेलिराखेको छ र इन्डियालाई कसरी खेलाइराखेको छ। अहिले इन्डियामा देख्नुभयो नि, नेपालकै जस्तै दङ्गा फसाद भइराखेको छ, त्यहाँ पनि तोडफोड भइराखेको छ, कति मान्छे शहीद हुँदैछ। युक्रेनको हालत भोलिको दिनमा नेपाललाई बेहोर्नु पर्नेछ। बालेन आफू प्रधानमन्त्री नबन्नु, प्रधानमन्त्रीको पदबाट पछाडि हट्नु र हर्केलाई हटाउनु भनेको हर्केलाई समर्थन नगर्नुको पछाडिको यही कारण रहेछ। तर तिमी झोलेहरू चाहिँ यस्तो कुराहरू कहाँ बुझ्छौ त? तिमीहरूले नै गर्दा आज यो देशको यस्तो अवस्था भएको हो। तिमीहरू नै पार्टीको झोला बोकेर राम्रो मान्छेलाई हेर्न नचाहेर आज हेर्नुहोस्, त्यही टोको त्यही पार्टीका दलालहरू आज काङ्ग्रेस, एमाले, माओवादी सबै एक भएर त्यसको नेता कार्यकर्ताहरू अहिले टोको उठाइराखेको छ कि छैन? अब आउने चुनावपछि यही व्यवस्था, यही संविधानलाई टेकेर गयो भने हामी फेरि तिनीहरू नै आउने हो र फेरि नेपालमा योभन्दा ठुलो आन्दोलन हुने हो, रगतमय हुनेछ नेपाल र नेपाली जनता। फेरि आन्दोलनमा कतिजना मर्नेछन्। फेरि विदेशी सेना, यो पालि त विदेशी सेना हस्तक्षेप गर्न पाएन, तर अर्कोचोटि 100% विदेशी सेना चाहिँ नेपालमा हस्तक्षेप गर्नेछ। यो कुरा तपाईँहरू यो भिडियोलाई सेयर गरेर राख्दा हुन्छ, स्क्रिनसट गरेर डाउनलोड गरेर राख्दा हुन्छ। यो कुरा नेपालमा हुन्छ नै हुन्छ। यदि मैले अगाडि भनेको यो सबै मागहरू अहिले जेनजी पुस्ताको युवाहरूले राखेन भने र राजा ल्याउन सकेन भने यो देशमा यो संविधान खारिज गर्न सकेन भने यो आन्दोलन फेरि हुनेछ र फेरि रगतमय हुनेछ नेपाल र विदेशी सेना पनि आउनेछ। यो कुरा तपाईँहरू लेखेर राख्दा हुन्छ। 20 वर्षदेखि एउटै अनुहार, एउटै असफलता र प्रश्न उनीहरूको शासन होइन, हाम्रो मौनता हो। कति वर्ष अझै कुर्नुपर्छ हामीले र कहिले यो कुरा बुझ्ने हामी? सधैँ चाहिँ राम्रो मान्छेलाई, राम्रो व्यक्तिलाई चाहिँ विरोध गरिराख्नु पर्ने। आज हामीले विरोध गर्दा, दुई चारजनाले विरोध गर्दा, हर्क सम्पाङको समर्थनमा भएर अनि चाहिँ बालेनको विरोध गर्दा आज पार्टीको झोलेहरू हर्क सम्पाङ पछाडि जाइ लागेको छ। त्यो कुरा देखेनौँ हामीहरूले। होस पुर्याउ है, होस पुर्याउ। यो 73 जनाको बलिदान नभए खेर जानेछ र फेरि योभन्दा पनि भयङ्कर भयावह अवस्थाको सिर्जना हुनेछ नेपालमा आउने 6 महिनापछि या त 2 वर्षको भित्र, 6 महिनादेखि 2 वर्षको भित्र। यो भिडियो तपाईँहरूले सेभ गरेर राख्दा हुन्छ र समयले यसको जवाब दिनेछ। अहिले कमेन्टमा आएर कराएर केही हुनेवाला छैन। र मधेसबाट मधेसीको प्रतिनिधित्व गर्ने गरी बालेन शाह प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नु नै पर्छ। होइन भने यो देश कहिले पनि उँभो पाउँदैन। यो एउटा देवभूमि हो। हाम्रो नेपाल भनेको एउटा देवभूमि हो र ऋषिमुनिहरूको भूमि हो। जबसम्म यो देशमा राजा आउँदैन तबसम्म देशमा यसरी नै उथल पुथल भइराख्ने हुन्छ।